2 क्षेत्र नम्बर 4 नेपाली काङ्ग्रेसले पाएको छ। त्यसै गरी माओवादीले क्षेत्र नम्बर 1 र तमलोपाले क्षेत्र नम्बर 3 पाएको छ। र प्रदेशमा भन्यो भनेदेखि हाम्रो 1 नम्बरमा 1 को क छ, त्यसै 2 नम्बरमा हाम्रो छैन, 3 नम्बरमा हाम्रो तपाईँको क छ, 3 को क पनि छ, त्यसै गरी 4 को क पनि छ र 3 नम्बरको ख पनि छ। यतिजना हाम्रो पार्टीबाट उम्मेदवारहरू छन्। र अहिलेको अवस्थामा यसरी हेर्दाखेरि वास्तवमा जति हाम्रा उम्मेदवारहरू छन् सबैको जित निश्चित मात्रै हेरिरहेको छ। र विशेष गरी त्यसमा पनि हाम्रो क्षेत्र नम्बर 4 आजको जुन मास प्रदर्शन भएको छ त्यसैले नै मलाई लाग्छ जित सुनिश्चित गरेको छ। र साथसाथै वास्तवमा जसपाका एउटा खेमा मध्य प्रदेशका उपसभापति शेषनारायण यादव लगायत बिन्देश्वरजी केन्द्रीय कमिटीका सल्लाहकार सबै काङ्ग्रेसमा प्रवेश गरेका छन् र यसले वास्तवमा थप ऊर्जा प्रदान भएको छ र काङ्ग्रेसको जित निश्चितै हुन्छ भनेर पूर्ण विश्वास छ।
उमेश दाजु।